नमस्ते साथीहरू, आज म आफ्नै कार्यक्रममा आएको छु। यो बर्घाट नगरपालिका नर्मल हाम्रो आज कार्यक्रम हुँदैछ। तपाईँलाई म जानकारी दिन्छु। आज नवलपरासी फोटो सङ्घको थोरै कार्यक्रम छ हाम्रो आज यहाँ, साथसाथै अधिवेशन छ हाम्रो यहाँ। तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिन चाहन्छु। आज सङ्घले आज त्यही तेस्रो वर्ष छैटौँ वर्ष पार गरी तेस्रो अधिवेशन हुँदैछ हाम्रो आज। साथीहरू, आज म आफ्नै कार्यक्रममा आएको छु र मेरो यो भ्लगमा तपाईँलाई स्वागत छ। यो नवलपरासी फोटोग्राफर सङ्घको आज छैटौँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशनमा तपाईँलाई हार्दिक स्वागत छ। आज हाम्रो यहाँ धेरै वर्षदेखि काम गर्ने साथीहरू पनि हुनुहुन्छ। आज यहाँ यस सङ्घमा आबद्ध भएर धेरै पैसा कमाउने र आफ्नो नाम दाम सम्पूर्ण कुराहरूलाई सँगै लिएर आज हामी यहाँसम्म आइपुगेका छौँ। र म विगत 51 सालदेखि यो काममा कार्यरत छु र आज म आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई सुनौलमा मेरो महिला फोटो स्टुडियो, मोबाइल सेन्टर र अहिले साथमा एउटा बेबी कलेक्सन राखेको छु भने सम्पूर्ण साथीहरू स्वागत छ हाम्रो यस कार्यक्रममा। आज म तपाईँलाई के के भयो त्यसको गतिविधिहरू छोटकरीमा देखाउन चाहन्छु। हस्, धन्यवाद। बाँकी भिडियोबाट। नमस्ते नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद दाइ।
सबै आउनुभयो, खुसी लाग्छ कि। आज चाहिँ के के हुन्छ, आज के छ हाम्रो आज?
यस कार्यक्रममा चाहिँ हाम्रो सर्वप्रथम चाहिँ नवलपरासी फोटोग्राफर सङ्घको छैटौँ वार्षिक साधारण सभा हुन्छ। त्यसपछि चाहिँ बन्द सत्र पश्चात चाहिँ तेस्रो अधिवेशन नवलपरासी फोटोग्राफर सङ्घको तेस्रो अधिवेशन।
अनि आज को को दमदा दावेदार को छ आज?
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ नवलपरासी फोटोग्राफर सङ्घको वरिष्ठ उपाध्यक्ष सन्तोष श्रेष्ठज्यू र यस सङ्घका महासचिव यज्ञमूर्ति भण्डारी शिवज्यू आजको अहिलेसम्मको अवस्थामा चाहिँ अध्यक्षको दावेदार गरिरहनु भएको छ। अब यसबाहेक अरू कोही विकल्पमा कोही साथीहरू पूर्व कार्य समितिका पदाधिकारी साथीहरू पनि आउन सक्नुहुनेछ। अब त्यो चाहिँ अब बन्द सत्रमा नै थाहा हुनेछ।
छु अहिले अध्यक्षज्यू, के छ अहिलेसम्म? अध्यक्ष भन्नु पर्ला होइन। अनि के छ तपाईँको अहिले तपाईँको कार्यक्रममा तपाईँ के गर्नु आएछ? नर्भस सङ्घमा तपाईँ के के गर्नुभयो, के गर्नु बाँकी थियो, के के तपाईँ योजना बाँकी थियो, अझै के छ अहिलेसम्मको स्थिति?
नवलपरासी सङ्घको कार्यक्रमहरू म अहिले सर्टकटमा भन्छु, अहिले हाम्रो प्रतिवेदन आउनेछ। सर्वप्रथम सम्पूर्ण फोटोग्राफरलाई नमस्कार, हाम्रो निम्तामा आउनुभयो स्वागतम भन्न चाहन्छु। आजको कार्यक्रममा छैटौँ सार सभा तथा तेस्रो अधिवेशनमा कार्यहरू हामीले फोटोग्राफरको हकहितमा रहेर गरियो।
के के गर्नुभएको छ यो सङ्घमा? तपाईँ अध्यक्ष भएको पछि तपाईँ के के गर्नुभयो त नि तत्काल देखिने जस्तो कामहरू,
यसमा हामीले
अहिले प्रतिवेदनमा आउँछ कि।
त्यो मलाई थोरै जानकारी दिनु न। के गर्नुभयो तपाईँको कार्यकालमा, तपाईँ के गर्नुभयो?
हाम्रो कार्यकालमा एउटा यो फोटोग्राफरको सङ्घ भएको नाताले गर्दाखेरि फोटोग्राफरको समस्यालाई विशेष ध्यानमा राखी कार्यहरू गरियो। उहाँहरूको समस्याहरू, रेटका समस्या, पर्ने समस्याहरूलाई साथीहरू बिच राखेर मिलाएर लाने काम गरियो। त्यसपछि हामी एउटा सामाजिक संस्थातिर पनि लागौँ भन्ने उद्देश्यले हाम्रो सङ्घलाई हामीले वृद्धाश्रममा, अनाथ आश्रममा अनि रक्तदान कार्यक्रम गरेर एउटा सामाजिक कार्य पनि हाम्रो सङ्घबाट र हाम्रो नवलपरासी फोटो सङ्घबाट रक्तदान गर्ने क्रममा जिल्लाबाटै सर्वप्रथम रक्तदान दिनेमा हामी पर्दछौँ। यसको लागि सम्पूर्ण रक्तदातालाई म धन्यवाद दिन चाहन्छु। र साथै यसरी अझै हाम्रो भावी योजनामा अझै हामीले हाम्रो यो नवलपरासीमा रहेका पर्यटक क्षेत्रहरूलाई देश विदेशमा चिनाउने कार्यक्रम छ। हाम्रो फोटोग्राफर साथीहरूलाई इन्सुरेन्स गराउने, समस्या पर्दाखेरि उहाँहरूलाई केही सहयोग गर्ने उद्देश्यले इन्सुरेन्सको व्यवस्था गर्ने अगाडि आगामी योजनाहरू छन्।
नमस्कार। अब हाम्रो कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ। सम्पूर्णमा नमस्कार। कृपया म मञ्चतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, फोटोग्राफरज्यूहरू कृपया मञ्चमा आइ बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
चाहन्छु। हाम्रो कार्यक्रम म हार्दिक अनुरोध गर्छु सम्पूर्णलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल फोटो कन्सर्नबाट, काठमाडौँ फोटो कन्सर्नबाट नेपालमै अब गरिबीको टक्करमा एल्बम बन्दैछ।
हेर्नुहोस् है,
हेर्नुहोस् है, सर्लक्क लगाएर ल,
हेर्नुहोस् क्वालिटी कस्तो। आहा।
छक्क लगाएर हेर्नुहोस् त, कस्तो मजा मजा फोटो। ल चट्ट ल ल।
हाम्रो सबै फोटो कन्सर्नले आज राम्रो काम गरेछ। हाम्रो यहाँ
के छ एडभान्स
सम्पूर्ण नवलपरासी फोटोग्राफर सङ्घका फोटोग्राफर साथीहरू,
यस्तो मजा मजाको राम्रो काम लिएर आएछ अहिले। ल तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ मजाले।
गोल्डन पिक
तपाईँलाई इन्डिया जानु परेन अब नेपालमै ट्रान्सप्यारेन्ट फर्स्टमा आउँछ धेरैले सोध्नु ट्रान्सप्यारेन्ट मजाको।
अतिथिज्यूहरू सम्पूर्णलाई म हलमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल
अब हामी लगत्तै कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
सन्दीप कार्की
हाम्रो कार्यक्रम ढिलो हुन पनि गएको हुनाले आयोजकलाई क्षमा प्रार्थी छु।
अब इन्डियाको मुख ताक्ने दिन गए, अब नेपाल फोटो कन्सर्नलाई सहयोग गरौँ, सबै मिलेर सहयोग गरौँ, पछि पैसा घटिहाल्छ। नयाँ नयाँमा सर्लक्क लगाएर ल
पैसाको कुरै नगरौँ भन्नु पर्यो।
पैसा कुरो नगरौँ, काम गर्दैछ भइहाल्छ नि।
पैसा बरु।
लाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि आजको कार्यक्रमका केन्द्रबिन्दु नेपाल फोटोग्राफर महासंघका संस्थापक वरिष्ठ उपाध्यक्ष श्रीराम कण्डेलज्यू, विशिष्ट अतिथि नवलपरासी फोटोग्राफर सङ्घका संस्थापक अध्यक्ष तथा केन्द्रीय सदस्य चेतनाथ पाण्डेज्यू, साथै विशिष्ट अतिथिमा केन्द्रीय सदस्य साथै लुम्बिनी फोटोग्राफर सङ्घका अध्यक्ष दिनेश अर्यालज्यू, चितवन फोटोग्राफर सङ्घका अध्यक्ष हरि पन्तज्यू, कपिलवस्तु फोटोग्राफर सङ्घका उपाध्यक्ष कृष्ण पाण्डेज्यू, विशेष अतिथिमै केन्द्रीय सदस्य तथा काठमाडौँ फोटोग्राफर सङ्घका उपाध्यक्ष हरि ग्यालीज्यू, विशेष अतिथि केन्द्रीय सदस्य काठमाडौँ फोटोग्राफर सङ्घका सचिव कालिका रेमाज्यू, विशेष अतिथि केन्द्रीय सदस्य तथा लुम्बिनी फोटोग्राफर सङ्घका कानुन सल्लाहकार अधिवक्ता कमला अधिकारीज्यू, कमला तिवारी पन्तज्यू, सरी। विशेष अतिथिमै केन्द्रीय सदस्य माधव पन्त कज्यू, अतिथिमै केन्द्रीय सदस्य मनिष पन्तज्यू, विशेष अतिथिमै केन्द्रीय सदस्य माधव पन्तज्यू, विशेष अतिथि नेपाल फोटोग्राफर महासङ्घ लुम्बिनी प्रदेश महासचिव प्रेम राज्यू, विशेष अतिथिमा लुम्बिनी फोटोग्राफर सङ्घ वरिष्ठ तथा सादा कला ल्याब सञ्चालक, ल्याबका सञ्चालक तथा प्रबन्धक निर्देशक राम प्रसाद भण्डारीज्यू, चितवन फोटोग्राफर सङ्घका उपाध्यक्ष कृष्ण प्रसाद सापकोटाज्यू, अतिथिमै नवलपरासी फोटोग्राफर सङ्घका सल्लाहकार तथा संस्थापक कोषाध्यक्ष टेक बहादुर बुढाथोकीज्यू, नवलपरासी फोटोग्राफर सङ्घका सल्लाहकार भोला परालज्यू, नवलपरासी फोटोग्राफर सङ्घका सल्लाहकार तारा चन्द्र बर्माज्यू, विशेष अतिथि नवलपरासी फोटोग्राफर सङ्घका सल्लाहकार सन्तोष।
भेटिन्छ बाटोमा सन्ताईहरू पनि छ, काम।
इन्डिया गइरहनु पर्ने झन्झटबाट र समयमा काम पाइएन भन्ने झन्झटबाट मुक्त गराउन हाम्रो केही सहयोग मिल्नेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। साथै साँच्चै भन्नुपर्दा डिजिटल फोटोग्राफी यहाँ सुरु गर्दा बुटवलमा यहाँ आएर सुनौमा नआउँदा बुटवलमा डिजी ल्याब, सादा ल्याब छ। आज हाम्रो पिएस लगायतका भाइ प्रेम भाइ पनि यहीँ हुनुहुन्छ। हामी टेक्नोलोजीको रूपमा नेपालमा अन्य मुलुकहरूभन्दा पनि हामी अगाडि छौँ। हामीले चलाउने क्यामेरा, हामीले चलाउने मोबाइल, हिजो हाम्रो पालामा, मेरो पालामा मैले कोडाको 2.1 मेगा पिक्सलको क्यामेरा 60,000मा बेच्थेँ। इमेजिन गर्नुहोस्, त्यो दिनको बेलामा 2.1 मेगा पिक्सलको क्यामेरा हामीले 60,000मा बेच्थ्यौँ। आज हाम्रो हरेकको हातमा DSLR बराबरको मोबाइल हातमा छ। त्यसैले फोटोग्राफी।
अगाडि विराजमान सम्पूर्ण अतिथिहरूलाई यथोचित सम्बोधन राख्दै म कपिलवस्तु फोटोग्राफर सङ्घको उपाध्यक्ष। हुन त हामी प्राय प्रविधिमा काम गर्ने मान्छे खासै बोल्न चाहिँ आउँदैन होइन, किनभने एउटा प्रविधिलाई चलाउनको लागि एउटा समिति आवश्यक पर्ने भएर हामीले समिति गठन गरेका छौँ। समितिबाट साथीहरूलाई परिचालित गर्दै अगाडि बढिरहेछौँ र हाम्रा समस्याहरूलाई समाधान गर्ने तर्फ अगाडि एउटा लिडरले गर्नुपर्ने हुँदा अगाडि बढिरहेका छौँ।
सङ्घका छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका कार्यक्रम सञ्चालकज्यू, यसै गरी आजका विशिष्ट अतिथि नेपाल फोटोग्राफर महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यसै गरी केन्द्रीय महासङ्घका विभिन्न जिल्लाबाट आउनुभएका केन्द्रीय महासङ्घका सदस्यज्यू,
धन्यवाद प्यारो भाइ शिव। नवलपरासी फोटोग्राफर सङ्घको छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल फोटोग्राफर महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री श्रीराम कँडेलज्यू,
अध्यक्ष नवलपरासी फोटोग्राफर सङ्घका अध्यक्ष प्रेम गौतमज्यू, प्रमुख अतिथि नेपाल फोटोग्राफर महासङ्घका वरिष्ठ उपाध्यक्ष श्रीराम कँडेलज्यू, नेपाल फोटोग्राफर सङ्घका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका
तेस्रो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण जिल्ला, प्रदेश र केन्द्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथिगणहरू, प्रतिष्ठानमा आउनुभएका व्यावसायिक मित्रहरू, सर्वप्रथम सबैमा यो पुसको महिनाको चिसोमा न्यानो न्यानो फोटोग्राफी अभिवादन। म सम्बोधनलाई थोरै छोट्याउन चाहेँ किनभने समय अत्यन्तै अभाव छ र हामी धेरै छौँ मञ्चमा र तल बसेर सुनिरहँदाखेरि सुन्ने मान्छेहरूलाई एउटै कुरा आयो भने त्यो अलि झर्को हुन्छ। पेट चिसो पनि भइरहेछ, भोक पनि लाग्यो होला, कुरै अलि अप्ठ्यारो हुन्छ।
हेलो। गर्नु छ ग्राफर सङ्घले जिल्लामा सामना, उपस्थिति सबैलाई छ शुभकामना। गर्नु छ ग्राफर सङ्घले जिल्लामा सामना, उपस्थिति सबैलाई छ शुभकामना। ग्राफर सङ्घले गर्दैछ चमत्कार, उपस्थिति सबैलाई नमस्कार। ग्राफर सङ्घले गर्दैछ चमत्कार, उपस्थिति सबैलाई नमस्कार। ओ ग्राफर सङ्घले गर्दैछ चमत्कार, उपस्थिति दर्शकलाई नमस्कार। ग्राफर सङ्घले गर्दैछ चमत्कार, उपस्थिति सबैलाई नमस्कार। ओहो उपस्थिति सबैलाई हो कि होइन? उठेर है त, उठेर। हुँदैछ विशेष छैटौँ वार्षिक साधारण सभा तेस्रो अधिवेशन। हो कि होइन? हाम्रो सरल र सिफल ग्राफर हुनु भई एकजुट। नारा हाम्रो सरल र सिफल ग्राफर हुनु भई एकजुट। नारा हाम्रो सरल र सिफल ग्राफर हुनु भई एकजुट। ग्राफर हाम्रो सरल र सिफल हुनु भई एकजुट। ग्राफर हुनु भई एकजुट। सबैले है त, पछाडि आएर।